भने विष चाहिँ लाग्दैन र पनि मान्छेहरूलाई चाहिँ एकदमै ठुलो घाउ चाहिँ बनाउन सक्छ। र यो सर्पले टोकिहाल्यो भने तपाईँहरू एउटा टिटनेसको सुई चाहिँ हानिदिनु होला। ल यसलाई चाहिँ ल यो गर्नुहोस् कि ए लाइट बालेर बस्नु भएको रहेछ।
खाट तल, खाट तल।
यो चाहिँ अब मान्छे सुत्ने मान्छे बस्ने बिस्तारा, त्यसको मुनि चाहिँ सर्प छ हेर्नुहोस्।
ऊ त्यो जुत्ता भएकोतिर छिरेको थियो हो, अघि नै त्यहीँ हेरेको थियौँ हामीले एकछिन अगाडि।
कहाँ?
हो त्यो जुत्ता भएकोतिर, त्यो जुत्ता।
यता। र साथीहरू नमस्कार, यति बेला चाहिँ म झापाको दमक 7 नम्बरमा आएको छु र यहाँ निकै समय अगाडिदेखि हाम्रो एकजना बहिनीले कल गरिसके पछाडि खाटमुनि आफू बस्ने बिस्तारा सुत्ने बिस्तारा मुनि चाहिँ सर्प आयो भनेर मलाई बोलाइसके पछाडि म यहाँसम्म आएको छु। र बहिनी र सर्प उद्धारको लागि म झापाको दमकमा आएको छु। बहिनीले यति धेरै फोन गर्नुभयो कि होइन, धेरै फोन गर्नुभयो नि मलाई है, बिहानदेखि कतिचोटिसम्म फोन गर्नुभयो भन्नुहोस् त, कति धेरै आत्तिनु भएको छ उहाँ है।
हजुर, मैले बिहानदेखि नै फोन गरेको गरेको, कतिपल्ट कतिपल्ट गरेँ।
म स्पोटमा आइसकेको छु, सर्प यहाँनिर छ अरे। यो खाटमुनि नि छ त सर्प, देखिन्छ?
अँ त्यही
ल ठिक छ, यहाँ हेर्नुहोस् एकदमै यहाँ चाहिँ तपाईँहरूले आफै विचार गर्नुहोस् कि ए लाइट बालेर बस्नु भएको रहेछ।
खाट तल, खाट तल।
यो चाहिँ अब मान्छे सुत्ने मान्छे बस्ने बिस्तारा, त्यसको मुनि चाहिँ सर्प छ हेर्नुहोस्।
ऊ त्यो जुत्ता भएकोतिर छिरेको थियो हो, अघि नै त्यहीँ हेरेको थियौँ हामीले एकछिन अगाडि।
कहाँ?
हो त्यो जुत्ता भएकोतिर, त्यो जुत्ताहरू राखेको छ नि माथि,
यता? अँ यता छिरेको थियो, अहिले त देखिन छोडेछ त नि,
हो तिनीहरू। हजुर,
अहिले त देखिन छोडेछ त सर्प। अनि
त्यहीँ भित्रै छ, निस्किन चाहिँ निस्केको छैन। हामी अघिदेखि त्यही हेर्दै बाहिरै बसिरहेको थियौँ, भित्र गएकै छैन।
के हालेको यस्तो? छ्या, आमामामा गनायो। किन हाल्नु भयो त यसरी? हाल्नु हुँदैन नि।
होइन, उतापट्टिको कोठामा बस्यो भने झनै
मान्छे बोलाएपछि यो के के हाले हो, नहाल्नु यसरी,
लटेर बस्छ नि त।
लट्टिएर बस्दैन, मर्छ सर्प। मान्छेलाई कति असर गर्छ यसले। ए
त्यहाँ छ नि
लु यो सर्प लाउने एउटा बट्टा निकाल्नुहोस्।
बट्टा।
ला बट्टा पनि बट्टा
बिर्को भएको बट्टा छैन?
बोरा दिँदा हुँदैन? आम्मो कत्रो ठुलो बोरा दिँदा हुन्छ दाइ?
ल यहाँ सर्प चाहिँ मैले समाइसकेको छु, उता पर जानु। देख्नुभयो सर्प? यो सर्प चिन्नुहुन्छ?
गोमन
चिन्नुहुन्न? ढोडिया सर्प हो यो। यो सर्पलाई खासै उद्धार गरिराख्नु पर्थेन, तपाईँहरू आफैले यसो लट्ठीले बाहिर निकालेर खेदाइदिनु भए हुन्थ्यो। र पनि अब जानकारी नभएपछि सबैभन्दा सुरुमा चाहिँ सर्प चिन्नुपर्छ हामीले है।
होइन, गोमन जस्तो देखिन्छ, त्यही भएर गोमन गोमन भन्दै हुनुहुन्थ्यो कान्छी बाबाले, मैले त देखेकै थिइनँ।
सर्प अब यो चाहिँ ढोडे सर्प, पानी सर्प, यसले टोकिहालेमा चाहिँ मान्छेलाई विष लाग्दैन। तर पनि के हुन्छ भने विष लाग्दैन भन्दैमा तपाईँको चाहिँ यसले नै टोक्यो पनि मान्छे चाहिँ आत्तिएर हस्पिटल जाने, ज्यान गुमाउने होइन, बेहोस हुने हुन्छ। अब यो किनभने सबैलाई त थाहा हुँदैन नि त अविषालु सर्प भनेर है। र विषालु सर्पले मान्छेलाई टोक्नु पर्दैन, अविषालु सर्पले टोक्दा नै मान्छे हस्पिटल जाने आत्तिने गर्छ। र यसलाई चाहिँ म तपाईँहरूले राम्रोसँग हेर्नुहोस् साथीहरू, यो यसलाई इङ्ग्लिसमा चेकऱ्याट किलब्याक स्नेक र नेपालीमा ढोडे सर्प, पानी सर्प, पूर्ण रूपमा अविषालु सर्प। यसको चाहिँ यो टाउको भागदेखि चाहिँ तपाईँको पुच्छरसम्म चेक चेक टाइपको यो बुट्टाहरू हुन्छ, त्यहाँबाट चाहिँ हामीले चिन्न सकिन्छ। सर्पहरू मध्येको एकदमै छुच्चा सर्प, धेरै टोक्ने सर्पमा पर्छ। यसले चाहिँ सेकेन्ड सेकेन्डमा बाइट गर्छ मान्छेलाई। तर यसले टोक्यो भने विष चाहिँ लाग्दैन र पनि मान्छेहरूलाई चाहिँ एकदमै ठुलो घाउ चाहिँ बनाउन सक्छ। र यो सर्पले टोकिहाल्यो भने तपाईँहरू एउटा टिटनेसको सुई चाहिँ हानिदिनु होला। ल यसलाई चाहिँ ल यो पुवाल पार्नुपर्छ कि, एउटा काँटी ल्याउनुहोस् त। देख्न सक्नुहुन्छ तपाईँहरूले, सर्प चिन्नुपर्छ, त्यही भएर सर्प चिन्न जरुरी छ।
यो ढोडे सर्प, धामन सर्प घरमा छ भने चाहिँ मलाई नबोलाउनु होला। अब यहाँ चाहिँ किनभने निस्किन पनि सकेको रहेन रहेछ, 2-3 घन्टादेखि भित्र बस्यो। अन्तिम अवस्थामा चाहिँ म यहाँ आएको थिएँ। सकेसम्म तपाईँहरूले सक्नुहुन्छ भने एउटा फोटो खिचेर सर्प उद्धारकर्ताहरू जोसुकै हुनुहुन्छ उहाँहरूलाई पठाउनुहोस्।
किन धामन सर्प चाहिँ निकाल्नुहुन्न?
त्यो धामन सर्प, यो ढोडे सर्प समाइराख्नु पर्दैन क्या। अब यो विष नहुने सर्प हो होइन, हामी अब धेरै टाढा हुन्छौँ, दुःख मात्रै पाइन्छ।
यहाँनिर एउटा काठी छ
यो भनेको चाहिँ अब उद्धार त भयो, तपाईँहरूको डर त भागो होइन, के अझै डर लागिरह? अब सर्प यहाँभित्र छ जस्तो लागेछ, अझै छ जस्तो लाग्छ?
अँ, त्यहाँ धेरै सामान भएर क्या।
हे भगवान्, डराउन पर्दैन। ल ठिक छ, सर्प उद्धार भइसक्यो, अब डराउन पर्दैन।
यो सर्प के गर्नुहुन्छ लगेर?
यसलाई अब लगेर जङ्गल छोड्ने, जङ्गलमै बस्ने चिज हो यो। उयो यतै पानीमा छोडिदिँदा नि हुन्छ।
नछोड्नु।
यताउति नछोड्नु ल, भरे फेरि खान्छ दिन्छ।
कहाँ छोडिदिनु त अनि?
उहाँ एउटा सर्प फेरि मारेर
कहाँ मार्यो? भर्खरै
हिजो मारेर फ्याँकेको।
सर्प मार्यो? ल ठिक छ, छोडिदिनु। तपाईँहरूले बचाइहाल्नुभयो, अरूको कुरा नगर्नु। अब
त्यो पनि यहाँनिरबाट गएको हौ, यत्रो सर्प।
मान्छेले सर्प बचाउनु छ भने यो 4-5 घन्टा रुँगेर पनि बचाउँछ, मार्नेले एकैछिनमा मारिदिन्छ। तर सर्प उद्धार गर्ने मान्छेलाई बोलाएर सर्प मार्ने काम चाहिँ तपाईँहरूले नगर्नुहोस्। बोलाइसके पछाडि चुपचाप बस्ने, सर्पको नजिक नजाने, सर्पलाई हेर्ने मात्रै, त्यो ठाउँबाट भागेको छ कि छैन होइन त्यो हेर्ने मात्रै। सर्प उद्धारकर्तालाई बोलाएर तपाईँहरूले चाहिँ सर्प मार्ने, सर्पलाई धपाउने, खेदाउने कामहरू नगर्नुहोस्। यो ग्यासमा तताएर ल्याउनु न ल, अलिकति ठुलो यो दुलो पारौँ त। कहाँ छ हात धुने ठाउँ?
यहाँ छ।
ल हुन्छ, यसलाई उद्धार भइसक्यो। अब यसको चाहिँ यसको सुइटेबल ठाउँमा लगेर छोड्नेछौँ।
त्यो चाहिँ तताउनु न।
भिडियोलाई अन्तिमसम्म हेर्नुहोस् अनि सेयर पनि गर्नुहोस्। म चाहिँ तपाईँको बिहानैदेखि भोक भोकै काम, घरको काम छोडेर पनि हिँडिरहेको छु। सबैले भिडियोलाई सेयर गर्नुहोस् अनि कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्टमा कमेन्ट गर्नुहोला। ल।